यो त देशै यिनीहरूले सिद्ध्याउने भए। हिजो आफ्नो एकमाना सरकार चलाउन नसक्ने मान्छेले छवटा पार्टीको सरकार चलाउन सक्छ? सुँगुरले न सुँगुरको शालिग बनाउँछ। हामीले कस्ता नेता बनाएको छौँ? सुँगुरको शालिग बनाउने नेता बनाएको छौँ। यही बाँडफाँडको कारणले 56,000 प्रति व्यक्ति ऋण थपियो। हामी के मरेका लास भइसक्यौँ? कम्युनिस्टले मान्छे अपहरण गर्नै जाने छ। यी जम्मैले अपहरण गर्छन् तर मुद्दा चाहिँ चल्दैन। यिनै कम्युनिस्टले सुँगुरको शालिग बनाए। आवश्यकता हो त सुँगुरको शालिग। शालिग के राखियो त भन्दाखेरि सुँगुर लगाएर राखियो।
बनाउँदैछ।
यिनीहरूलाई प्रिय चिज सुँगुर हुँदो रहेछ नि। सरकार सञ्चालनको कार्यविधि भनेर यो भ्रष्टाचार कसले कहाँ कहाँ गर्ने? एयरपोर्टको लोडर पनि बाँडफाँड। केपी शर्मा ओलीको सरकार गिराउनुको प्रमुख कारक तत्त्व भनेको ललिता निवास। हस्पिटलमा 1 अरब 21 करोड फार्मेसीको पैसा छैन। त्यसलाई कारबाही गर्ने बित्तिकै त्यो स्वास्थ्य राज्य मन्त्रीको जाहेरी जान्छ। यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। त्यसको प्राथमिकता सुँगुरको शालिग हो। हाम्रा पुर्खाको गौरव गाथा गाएर अब केही पनि भएन। अब मुद्दा बढ्छन् अदालतमा, भटाभट टाउकामा ऋण लाएर आफूले मोज गर्ने भए। यति मात्रै होइन, यिनलाई त अरू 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 नेपाली जनताले पनि ठेगान लाउनुपर्छ। अनि यिनले दुःख नपाए कसले दुःख पाउँछ त? यो अहिले त गलत काम पाएको परिणाम केपी शर्मा ओलीले भोग्दैछन्। जेलमा हुने मान्छे तपाईँलाई अहिले धम्की दिँदैछन्। धोका चितवनका मान्छेले पाए, अब यिनी के हो भने मुस्ताङका मान्छेले। अहिले प्रचण्डको भ्रमण भनेको चाहिँ कुन क्षेत्रमा गएर निर्वाचन म जित्छु। हामी नेपालीले योभन्दा बढी दुःखका दिन हामीले भोग्नुपर्छ। प्रचण्डका घरमा झुन्डिन्छु, मलाई मन्त्री दिनुहोस् भन्नु भने माओवादी पनि फुट्न सक्छ। हेर्नुहोस्, माओवादी फुटेर फेरि केपी शर्मा ओली सायद भन्न थाले छन्।
त्यसकै नेतृत्व नारायण काजीले गर्न खोजेका हुन्।
अब त्यसकै नेतृत्व नारायण काजी त दुईटा काम गर्दैछ यो समाचारले। एउटा श्वास पाल्न नसक्ने लोग्ने मान्छेले छवटी ल्याएको छ।
परिवर्तित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले एउटा नयाँ तथ्याङ्क सार्वजनिक भएको छ, नेपालीहरूलाई प्रति व्यक्ति ऋण बढेर 56,000 पुगेको भन्ने अहिले तथ्याङ्क नयाँ पत्रिका लगायत सञ्चार माध्यमहरूमा सार्वजनिक भएको छ। अब देश आर्थिक रूपमा वृद्धि भइराखेको छ, आर्थिक रूपमा मुलुक समृद्धितर्फ गइराखेको छ भन्ने राज्यका अगाडि यो तथ्याङ्क अहिले सार्वजनिक हुँदा, सञ्चार माध्यमबाट सार्वजनिक हुँदा अब राज्यको त्यो प्रचारलाई कसरी बुझ्ने र यो ऋण जुन वैदेशिक ऋण प्रति व्यक्ति 56,000 पुगेको छ, यो भयावह स्थितिको यो वृद्धि दरलाई अब कसरी रोक्न सकिन्छ, यसलाई कसरी हेर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ, यो बताइदिनुहोस् त।
अब यो कसरी भयो भने यो आजको त नयाँ पत्रिका अनुसार एक वर्षमा मात्रै प्रति नेपाली 10,000 वैदेशिक ऋण थपियो।
एक वर्षमा प्रति व्यक्ति 10,000 थप्यो।
एक वर्षमा प्रति व्यक्ति 10,000। र आजको मितिमा तपाईँको प्रति नेपाली जन्मिने बित्तिकै 56,000को ऋणको थैली बोक्नुपर्छ। त्यसले कोही अहिले प्रसुति गृहमा च्या गरेर जन्मिँदैछ भने त्यो मान्छेको टाउकामा 56,000को ऋणको थैली विदेशीले भोलि घोडा चढेर पनि लिन्छ। अब यिनै नेता हुन्, मैले मेरै कानले टुँडिखेलको भाषण सुनेको छु। पञ्चायतले 7,000 वैदेशिक ऋण लायो, सब ऋण लिएको पैसा जति स्विजरल्यान्ड लगेर राखे राजाले, देश विकास भएन भने। त्यो पञ्चायतले लगाएको 7,000 वैदेशिक ऋण पञ्चायतको करिब करिब 30 वर्षको शासनको ऋण। त्यतिखेर त्यो 7,000 वैदेशिक ऋणले कतिवटा 100वटा चाहन्छौँ उद्योग कल कारखाना खुले। यत्र चाहिँ तपाईँको महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, कान्ति राजमार्ग, कोदारी राजमार्ग, धरान धरकुटा मार्ग, धेरै मार्ग खुले। अब अहिले 46 साल यता त्यो 7,000 थपेर अहिले 56,000 भनेपछि यो 30 वर्षको बिचमा यो व्यवस्थाले 49,000 वैदेशिक ऋण लगायो नेपालीलाई। नेपालीका टाउकामा 49,000को ऋण यो 30 वर्षको शासनकालमा थपियो। अब यो 30 वर्षमा के भयो त नेपालमा? 31 वर्ष, 46 सालदेखि अहिले 78 साल, 32 वर्ष भयो। के भयो त? एउटा ठुला सडक बने बनेन, एउटा हस्पिटल बनेन, एउटा उद्योग खुलेन। बरु के गरे भने 100वटा चान्चुन उद्योग बेचेर खाए। त्यो 7,000 वैदेशिक ऋणमा त्यो 100वटा उद्योग खोल्नेको ऋण पनि त्यहाँ छ। अब भन्नुहोस्, यो व्यवस्थाले यी नेताले यो देशलाई उकास्छन्, आर्थिक सम्पन्नता बनाउँछन्, हाम्रो गरिबी उन्मूलन हुन्छ, हामी बेरोजगार मान्छेलाई रोजगार दिन्छ भनेर हामी नेपाली जनता काङ्ग्रेस र कम्युनिस्टको जुन पछाडि कुदिराखेका छौँ, हामी चाहिँ कस्ता भएछौँ भने यो गोरु ब्याउँछ अनि चाहिँ दुध खान्छौँ भनेर गोरुका पछाडि कुदिराखेका छौँ, घाँस पनि हालिरहेका छौँ।
होइन बालकृष्ण सर, यस्तो खालको जर्जर अवस्था छ, वैदेशिक ऋण बढेको बढै छ, यो तथ्याङ्क सार्वजनिक भएको भइछ। एकातर्फ ल्याएको ऋणको जुन पुँजी छ त्यसलाई दुरुपयोग गर्ने कुरा चाहिँ व्यापक रूपमा स्थानीय तहदेखि केन्द्रसम्म नै भइराखेको छ। जस्तो अब स्थानीय निकायका जनप्रतिनिधिहरू नै पनि ठुलो मात्रामा अहिले भ्रष्टाचार र अनियमिततामा जोडिएको स्थिति छ। अब निर्वाचित अहिलेका जनप्रतिनिधि तलदेखि माथिसम्मै सबै लुट खसोटमा संलग्न भएको देखिन्छ। जस्तो अब उदयपुरमा 60 लाखको सुँगुरको प्रतिमा मूर्ति, एउटा मूर्ति सुँगुरको मूर्ति 60 लाखको बनाइएको छ। त्यस्तै जनप्रतिनिधि कोठामै मसाज गराउन थाले, मसाज गराउने खर्च समेत छुट्याएको। धनुषामा त एउटा मेयरले कोठाभित्रै मसाज गराएको समाचार पनि सार्वजनिक भएको छ। अब जनप्रतिनिधिहरू यस्तो किन हुँदै गएका छन् र यसप्रति जनता किन जागृत भइराखेका छैनन्, यो बताइदिनुहोस् त।
होइन, एउटा के हो भने जनप्रतिनिधि भन्दा पनि मलाई चाहिँ यी जनप्रतिनिधि त करप्ट नै हुन्, यो करप्सनकै लागि यिनीहरूले यो राजनीति गरेका हुन्। तर मलाई सबभन्दा बढी चिन्ता चाहिँ केमा लाग्यो भने बुद्धिजीवी वर्ग जो अहिले धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा आयो, आजको कुनै पत्रिकामा छ यी जुन संवैधानिक अङ्ग दलित आयोग, मधेस आयोग, के चाहिँ महिला आयोग यतिमा छ नि, त्यहाँ पनि यति ठुलो भ्रष्टाचार भयो। स्वास्थ्य क्षेत्रमा त्यो पनि बुद्धिजीवी वर्ग, डाक्टर पढेर डाक्टर भएर गएको मान्छे 6 लाख रुपियाँको चिजलाई 2 करोडमा किन्छ।
अनि यो त ठुलो मात्राको भयो। मैले सानो एउटा उदाहरण चाहिँ सानादेखि ठुलासम्मका उदाहरण मैले तपाईँलाई भनेर यो सुँगुरका मूर्ति बनाउनेदेखि मसाज कोठाभित्रै मसाज गराउनेसम्मका जनप्रतिनिधिको कुरा मैले जोडेको किनभने प्रवृत्ति यस्तो भइराखेको छ।
होइन, सानो त एउटा भन्नु होइन, म त के भन्दैछु भने यो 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 अनि अर्को एउटा समाचार आइरहेछ, कुनै कुनै होइन प्रवृत्ति, अर्को एउटा समाचार आइरहेको छ, एउटा कुनै उपाध्यक्ष कि त्यसको ससुरो मरेछ, ससुरो मरे बापत त्यो उपाध्यक्षले आफ्नो स्थानीय गाउँपालिकामा उनले छुट्टी दिन्। हेर्नुहोस् है, यहाँ अहिले चाहिँ के महसुस गरे भने हामी राजा भयौँ। र अस्ति एउटा सामाजिक सञ्जालमा फोटो आएको छ, एउटा चाहिँ तपाईँको 13-14 वर्षको बच्चा स्थानीय निकायमा के गर्न गयो भने मेरो भाइ र बहिनीको पनि चाहिँ तपाईँको भरण पोषण भत्ता पाऊँ भनेर गयो। उसले होइन ती बच्चालाई ल्याऊ अथवा ब्याङ्क खाता खोल अथवा तपाईँलाई दिन मिल्दैन, ती सम्बन्धित मान्छे आउनुपर्छ भन्न सकिन्छ। तर त्यसलाई त्यो स्थानीय निकायको प्रमुखले दामलाले तपाईँको बाँधेर राम धुलाई गरेर कुटो। यो त कस्तो बनाएको छौँ भने हामीहरूले डन बनाएको छौँ। यो अहिले कस्तो छ भने पाक्कै उसलाई अफगानिस्तानमा यस्तो छ, काबिला भन्छ, त्यो एरिया एरियाको हरेक डनले शासन चलाउने, त्यसले जम्मै थोक लुटेर खाने, शासन जम्मै उसैको। यहाँ चाहिँ के गर्यौँ भने जस्तो अहिले राजनीतिमा कस्ता मान्छे राजनीतिमा पसे त भन्दाखेरि हत्यारा, आतङ्ककारी, टाउको कटुवा, त्यसपछि बस पड्काउने, सुत्या ठाउँमा टाउको काट्ने मान्छे चाहिँ मूल मान्छे हामीहरूले यो देशका आदर्श मान्छेको रूपमा तिनीहरूलाई छान्यौँ। तिनीहरूलाई अनुसरण गर्ने मान्छे चाहिँ के हो भने स्थानीय निकायको ओडादेखि त्यसपछि बीपी चाहिँ कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानदेखि जम्मै तिनीलाई अनुसरण गर्ने मान्छे छन्। यो देशमा अपराध, हत्या, हिंसा चाहिँ योग्यता भएका देशमा जसले मान्छे मारो त्यो मान्छेलाई भ्रष्टाचार गर्नु त कान्छी अम्लाको खेल हो। ह्यासिस खाने मान्छेले चुरोट खाए जस्तो हो, उसलाई त्यो अपराधै होइन। जसले 20औं 50औं मान्छे मारो नि, जसले प्लेन हाइज्याक गर्यो नि, यो देशको बजेट हाइज्याक गर्नुलाई कुन ठुलो कुरो हो? त्यसैले हामीहरूले प्रवृत्ति के गर्यौँ भने हामी नेपाली जनताले रोप्ने बेलामा कोदो रोप्यौँ, अपेक्षा के पाण्यौँ के पाउँछौँ भन्यौँ भने यसमा बासमती धान फल्छ भन्यौँ, अपेक्षा चाहिँ बासमती धान फल आउँछ भन्यौँ। तर संसारमा कहीँ पनि कोदो रोपेर बासमती धान फलेन। अब कोदो कहाँ कहाँ फल्न थाल्यो त भन्दाखेरि कोदो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि कोदो फल्न थाल्यो। अब अर्को कुन ठाउँमा कोदो फल्न थाल्यो त भन्दाखेरि यहाँ हिजो वीरगन्जमा एउटा स्वास्थ्य चाहिँ हस्पिटलमा 1 अरब 21 करोड फार्मेसीको पैसा छैन, त्यो त्यो पनि त नेतालाई कहीँ लगाएर बुझाइदियो होला नि त्यसले पनि, त्यो नभए त त्यसले जागिर खान पाउँदैन।
छैन।
यस्ता यस्ता यति ठाउँमा छन् स्थानीय निकाय भनेका त अहिले कस्तो हो भने भ्रष्टाचारका अखडा भए। योभन्दा अगाडिको गृहमन्त्री रामबहादुर थापा बादलले के भन्यो भने स्थानीय निकायको भ्रष्टाचार हामीहरूले रोक्यौँ भने स्थानीय निकाय खाली हुन्छ। हेर्नुहोस् त, स्थानीय निकाय किन भ्रष्टाचार गर्दैन भने वाइट बडीको यहाँ संसदीय समितिले 4 अरब 35 करोड भ्रष्टाचार गरौँ भनेर प्रतिवेदन दिँदा त कारवाही भएन नि। उसलाई के थाहा छ भने केन्द्रमा कारवाही हुँदैन भने मेरो प्रदेशमा अथवा गाउँपालिकामा पनि कारवाही हुँदैन। केही समय अगाडि तपाईँको यही कोरोनाको बेलामा एउटा साबुन, लाइफ बोय साबुन कति 3000 कि कतिमा किनेको समाचार पनि आयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको अनियमित स्वास्थ्य सचिवले अनुसन्धान गरेर प्रतिवेदन दियो, कारवाही भएन। हिजो स्वास्थ्य राज्यमन्त्रीले के भन्यो, त्यसमा कारवाही गर्छु भन्यो, त्यसलाई कारवाही गर्ने बित्तिकै त्यो स्वास्थ्य राज्यमन्त्रीको जागिर जान्छ। किनभने त्यहाँ नियुक्ति हुने मान्छे त काङ्ग्रेसलाई पनि बुझाएको छ, कम्युनिस्टलाई पनि बुझाएको छ, सद्भावना पार्टीलाई पनि बुझाएको छ, जम्मैलाई बुझाएर गएको छ नि। त्यसैले अहिले त के हो भने यो जुन 12 बुँदेबाट आएको संरचना, यो लोकतन्त्र भने नि, यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। हेर्नुहोस् त, पृथ्वीनारायण शाहको शालिग चाहिँ यिनै कम्युनिस्टले तोडे, यिनै कम्युनिस्टले सुँगुरको शालिग बनाए। आवश्यकता हो त सुँगुरको शालिग? जनता सिटामोल खान पाएको छैन, सडक छैन, पुल छैन, मान्छेले चाहिँ खोलामा ज्यान गुमाइराखेको छ।
महेन्द्र, वीरेन्द्र, पृथ्वीनारायण शाह, भानुभक्त आदि स्रष्टादेखि सबैका शालिग तोडियो, सुँगुरको बनाउँदैछ।
जम्मैका शालिग तोडेर फ्याँके, तोडियो। शालिग के राखियो त भन्दाखेरि सुँगुर लगाएर राखियो। यिनीहरूलाई प्रिय चिज सुँगुर हुँदो रहेछ नि। एकजना अहिले 1 नम्बर प्रदेशमा मन्त्री छन्, उनको प्रमुख नारा के हो त भन्दाखेरि नेपाली रक्सी ब्रान्डेड गर्नु पर्यो, जम्मै नेपाली जनतालाई रक्सी खुवाउनु पर्यो। यहाँ केन्द्रमा केही संसद छन् अहिले, एमालेको अहिले प्रमुख सचिव भएर बस्या लगायत केही मान्छे छन्, उनीहरू के भन्छन् भने गाँजा खुवाउनु पर्यो नेपाली जनतालाई, सबलाई गजाडी बनाइदिनु पर्यो। हामीले के खोजेका छौँ त? एक एक देश एकीकरण गर्ने पृथ्वीनारायण शाहको शालिग तोड्ने, सुँगुरको शालिग बनाउने। भारतमा धेरैवटा प्रान्तमा रक्सी प्रतिबन्ध छ, यहाँ प्रतिबन्ध गर्नुपर्ने बरु रक्सीको कारणले यति समाजमा चाहिँ बेथिति भएको छ, स्वास्थ्य बिग्रिया छ, पैसा बिग्रिया छ। मन्त्री के भन्छ भने अब रक्सी त ब्रान्डेड गर्नु पर्यो, म ब्रान्डेडको अभियानमा लागेको छु भन्छ। अनि केन्द्रीय चाहिँ तपाईँको एकदम पार्टी चलाउने मुख्य सचिव भएका मान्छे उनी के भन्छन् भने गाँजा खुवाउनु पर्यो नेपाली जनतालाई। हाम्रो अहिले व्यवस्था के भयो भने जे रोप्यौँ त्यही फल्छ, धतुरो रोपेर गुलाब फुल्दैन नि। त्यसैले हामीहरूले के भन्यौँ भने नेपालका लागि नेपाली पार्टीले यो भ्रष्टाचार जरैदेखि अन्त्य गर्नुपर्छ, पञ्चायतदेखि अन्त्य गर्नुपर्छ। पञ्चायतमा पनि भ्रष्टाचार थियो, पञ्चायतमा भएको भ्रष्टाचार यिनीहरूले किन छानबिन गरेनन् भन्दाखेरि आफूले भ्रष्टाचार गर्नुपर्ने रहेछ नि। अहिलेका शेरबहादुर देउपाले, केपी शर्मा ओलीले स्वास्थ्य सामग्रीमा गरेको भ्रष्टाचार छानबिन गर भने आफू प्रधानमन्त्री भएपछि खोइ छानबिन गरेको कारबाही छैन नि। किन कारबाही गर्दैन? आफूले पनि खानु छ। त्यसैले हामीहरूले नेपालका लागि नेपाली पार्टीले के भन्यौँ भने पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिक र उच्च ओहदाको मान्छेको सम्पत्ति छानबिन गरौँ। ती उच्च ओहदा भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मान्छे पनि पर्छन्, यी सुँगुरको शालिग बनाउने मान्छे पनि पर्छन्। सुँगुरले नै सुँगुरको शालिग बनाउँछ। हामीले कस्ता नेता बनाएको छौँ? सुँगुरको शालिग बनाउने नेता बनाएको छौँ। पृथ्वीनारायण शाहको शालिग तोड्ने, देवकोटाको शालिग तोड्ने अनि सुँगुरको शालिग बनाउने, यो देशको प्राथमिकता सुँगुरको शालिग हो। त्यसैले हामी त के भन्छौँ भने यो व्यवस्था पनि असफल भयो, यी नेता पनि असफल भए, यो संविधान पनि असफल भयो, यी पार्टी पनि असफल भए, जम्मै संरचना अब फेर्नुपर्छ। यो संरचनाबाट न भ्रष्टाचारीलाई कारवाही हुन्छ। हेर्नुहोस् त ललिता निवासमा, ललिता निवास म हेर्दैछु, मुद्दा पनि हालेको छु
ललिता निवासको मुद्दा तपाईँले हेर्दै हुनुहुन्छ, मुद्दा हाल्नु पनि भएको छ भ्रष्टाचारीहरू विरुद्ध, तर विष्णु पौडेलले ललिता निवासको जग्गा फिर्ता गरे भन्ने खालको जुन चर्चा आएको थियो यो त गलत रहेछ, उनले त बेचेर अर्को मान्छे डुबाइसके भन्ने खालको कुरा अहिले सार्वजनिक भएको छ।
होला, तर अनुसन्धान हुनु पऱ्यो नि त। मैले त्यही दाबी गरिरहेको छु।
तर अब जस्तो 6 आना जग्गा चाहिँ बेचेर 4 आना फिर्ता गरे,
मैले दाबी के गरेको छु भने विष्णु पौडेललाई, त्यसपछि माधव नेपाललाई, त्यसपछि बाबुराम भट्टराईलाई मुद्दा चल्नुपर्छ भन्ने मेरो दाबी। मुद्दा फैसला नभइकन अस्ति यिनीहरूका अनलाइनले मुद्दा खारिज भइसक्यो भनेर चाहिँ भने समाचार पनि प्रकाशन गरेछन् र मलाई कुनै कम्युनिस्टकै अनलाइनले कुनै समाचार प्रकाशित गरो, काल्पनिक समाचार।
कपोकल्पित। काल्पनिक समाचार।
र मलाई के जानकारी छ भने माधव नेपालले एमाले फुटाउने प्रमुख कारक तत्त्वमा यो मुद्दा। माधव नेपालले के बुझेका छन् भने मैले त गिरिजा प्रसाद कोइरालाले महाकाली बेत्तादेखि गरिराखेको मुद्दा, म आफै आफ्नै विवेकले गरेको मुद्दा, माधव नेपालले चाहिँ के बुझेछन् भने ललिता निवासको मुद्दा केपी शर्मा ओलीले उठाएर हाल्न लायो। अब केपी शर्मा ओलीले मलाई फसाइदिने भयो। अब यो मुद्दाबाट जोग्नका लागि केपी शर्मा ओलीको सरकार फ्याँक्नुपर्छ, बरु शेरबहादुरको सरकार चाहिँ भ्रष्टाचारका लागि अनुकूल छ भनेर यिनले शेरबहादुरको सरकारलाई समर्थन गरेर केपी शर्मा ओलीको सरकार गिराउनुको प्रमुख कारक तत्त्व भनेको ललिता निवास। अब हाम्रो न्याय प्रणालीमा त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मान्छेलाई यो कुरो थाहा छ नि। ए माधव नेपाल निर्णयकर्ता चाहिँ बच्ने, टिप्पणी उठाउने सचिव चाहिँ पर्ने, म पनि बचिहाल्छु नि। मैले पनि त शेरबहादुर देउपालाई पैसै बुझाएको छु, माधव नेपाललाई पैसै बुझाएको छु, केपी शर्मा ओलीलाई पैसै बुझाएको छु, मैले किनेर ल्याएको हो। अख्तियारका पदाधिकारी पनि किनेर गएका छन्, त्यसैले झारझुर मात्रै गर्छन्, मुद्दा त एउटा पनि चलाउँदैनन्। अब हेर्नुहोस् त कस्तो न्याय प्रणाली हामीले यो 12 बुँदेबाट सुरु गरेछौँ। जसले खुकुरीले काट्यो त्यसलाई मुद्दा नलाग्ने, त्यो खुकुरी कुन आरणमा बनाएको थियो, बाबुराम कामीको आरणमा बनाएको थियो कि भनेर त्यो कामीलाई, बाबुराम कामीलाई चाहिँ मुद्दा चलाउने यो सिस्टम भयो। हामीहरूले के भन्यौँ भने यो कानुनी शासनको सिद्धान्तभित्र यो पर्दैन, यो कानुनको शासन होइन। अब चाहिँ कानुनको शासन बहाली हुनुपर्छ। यो 12 बुँदे दिल्ली सम्झौता र यो 72 सालको संविधान हुन्छ नि नेपालमा कानुनी शासन छैन, कानुनी शासन उल्लङ्घन भइसक्यो। यो प्रणालीले काम गरेन भनेर जुन हामीहरूले यो 72 सालको संविधान जारी भएका दिनदेखि भनेका छौँ नि, अब प्रमाणित हुन थाल्यो, हरेक क्षेत्रमा प्रमाणित हुन थाल्यो। यहाँ त एउटा राजा हटाएर हजार राजा बनाएको छौँ, एउटा ससुरो मर्दाखेरि यहाँ चाहिँ स्थानीय निकायमा छुट्टी दिने, यो त के हो त भन्दाखेरि यो चाहिँ यो डनको सिस्टम हो नि। हरेक गाउँ एक एकवटा डनलाई बाँड्ने। अहिले स्थानीय निकाय जम्मै चाहिँ जग्गाका दलाल र ठेकदार र डोजरका मालिक छन्। अहिले जुन जुन तपाईँको मेलम्चीमा यो विदण्ड अपनाएको छ नि, जम्मै डोजर र आफ्नो गाउँ आफ्नै भत्काउँको कारणले हो। यो त देशै यिनीहरूले सिद्ध्याउने भए।
अब अहिले बालकृष्ण सर, यही सन्दर्भमा सरकारले मन्त्री परिषद पूर्णता दिन सकेको छैन, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको क्याबिनेट पूर्ण छैन। अब अहिले यही बिचमा के समाचार सार्वजनिक भएको छ भने उहाँहरू के गर्दै हुनुहुन्छ भने सत्ता गठबन्धनका नेता र सरकारको चाहिँ साझा कार्यक्रम तयार पार्ने कार्यदलबिच छलफल चलिराखेको छ भनेर आइराखेको छ।
आज प्रसारण गर्छन् अरे 4 बजे।
आज प्रसारण गर्ने साझा कार्यक्रम सार्वजनिक गर्ने, यो साझा कार्यक्रम सरकारको नेतृत्व नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाजीले गर्नुभएको छ। अब सत्ताले गर्ने सरकारका साझा कार्यक्रम चाहिँ 5 दलीयले गर्ने, मोर्चाले गर्ने भन्ने खालको कुरा पनि अहिले सार्वजनिक भइरहेछ।
यो चाहिँ कस्तो हो भने यो अहिले यो 72 सालको संविधान आइसकेपछि अथवा 63 साल पछाडि यो देशमा शासन कानुनले गरेन, बुँदेले गरे।
यो के हो, यो बताइदिनुहोस् त।
एमालेको केपी शर्मा ओली हुँदाखेरि कहिले 8 बुँदे, कहिले 12 बुँदे, कहिले 4 बुँदे, यो पनि अहिले बुँदे भयो। यो संविधान त देखाउने दाँत मात्रै रहेछ नि। सरकार परिवर्तन भइसकेपछि शासन त कानुन र संविधान बमोजिम हुनुपर्छ नि, बुँदे बमोजिम होइन नि। अब कानुन र संविधान यिनीहरूलाई मतलब छैन। अब शासन सत्ता जमा सञ्चालन गर्नका लागि बुँदे बनाए। अब अर्को 51 सालमा काङ्ग्रेसको एकमाना संसार सरकार काङ्ग्रेसले सञ्चालन गर्न नसकेका कारणले सरकार डुबाएर माओवादीको समस्या ल्याए यिनीहरूले। अहिले यो अवस्था ल्याउनुको पछाडि गिरिजा प्रसाद कोइरालाको मध्यावधि निर्वाचन हो। अब भन्नुहोस्, हिजो आफ्नो एकमाना सरकार चलाउन नसक्ने मान्छेले 6वटा पार्टीको सरकार चलाउन सक्छ? माधव नेपाल आफ्नो 2/3 सरकार चलाउन सकेनन् यिनले, फोर्नु पर्यो, काङ्ग्रेसमा जानु पर्यो। उदाहरण भनौँ न, एउटा कोही लोग्ने मान्छे छ, एउटी स्वास्नी पाल्न सक्दैन, त्यसले 6 जना स्वास्नी ल्याइरहेछ। अब त्यसको त कपाल एक एक गनिदिन्छन् ती 6 जनाले। अब के हुन्छ त नेपालमा भने लुट र भ्रष्टाचार गर्न चाहिँ यिनीहरूको कुरो मिल्छ। यो जुन अहिले बुँदे निकाल्दैछन् नि सरकार सञ्चालनको कार्यविधि भनेर, यो भ्रष्टाचार कसले कहाँ कहाँ गर्ने? राज्य पनि मन्त्रालय बाँडफाँड गरेर चल्छ।
बाँडफाँड हेर्नुहोस् त, देश बाँडफाँड, स्थानीय निकाय बाँडफाँड, मन्त्रीमण्डल बाँडफाँड, मन्त्रालय बाँडफाँड, संवैधानिक अङ्ग बाँडफाँड, युनिभर्सिटीका टिचर बाँडफाँड, हुँदै हुँदै एयरपोर्टको लोडर पनि बाँडफाँड। यही बाँडफाँडको कारणले 56,000 प्रति व्यक्ति ऋण थपियो। यिनीहरूले के गर्छन् भन्दा ऋण खान्छन्। यहाँ जति जति ऋण थपिन्छ स्विजरल्यान्डमा तपाईँको चाहिँ के हो भने ऋण पैसाको खाता बढ्छ। त्यसैले हामीले के भन्यौँ, अहिलेसम्म विदेशबाट आएको ऋण रकम कहाँ लगानी भयो त्यो पनि हामी नागरिक आयोगले छानबिन गर्छौँ। एक एक पैसा हिसाब किताब निस्किन्छ, हरेकको निकाल्नु पर्यो। नभए त हाम्रा नजन्मेका सन्ततिका नाममा पनि टाउकामा ऋण लाग्ने भयो। जन्मेको छैन, दुई पुस्ता पछाडि जन्मेला, त्यसका टाउकामा पनि ऋण लाग्ने। यस्तो अवस्थामा पनि हामी नेपाली जनता चुप लागेर बस्छौँ भने हामी के मरेका लास भइसक्यौँ? कुनै संवेदना हामीसित छैन। यत्रो व्यथिति हुँदा पनि हामी सडकमा आउन सक्दैनौँ, यो व्यवस्था फ्याँक्न सक्दैनौँ। एउटा सामान्य गुठी विधेयकमा चाहिँ हामी यत्रो सेन्सिटिभ भएर बिदा गऱ्यौँ गुठी विधेयक, तर देशै यस्तो व्यथिति छ, व्याप्त भ्रष्टाचार छ, अन्याय अत्याचार छ, कहीँ कानुन बमोजिम काम भएको छैन, तैपनि हामी चाहिँ के भने काना तेल हालेर बजाएका छौँ।
यो कानुन बमोजिम काम भन्ने जुन सन्दर्भ उठ्दाखेरि नि अहिले अर्को विषय पनि एउटा चर्चामा छ। एकजना सांसद विमला ओली मुख्य मन्त्रीको क्वार्टरमा बन्धक बनाइयो भन्ने कुरा अहिले सार्वजनिक आएको छ।
क्वार्टरमा कुन दिन बन्धक बनाइयो। हो, यो चाहिँ यो कस्तो छ भने यो वास्तवमा यी नेता यी आतङ्ककारी हुन्, अपहरणकारी हुन्।
यो घटनालाई कसरी हेर्नु भएको छ? यो तिनको अभिव्यक्ति कति सत्य हो?
यो अपहरणकारीको संस्कृति माओवादीले ल्याएको। माओवादी आउनुभन्दा अगाडि अपहरण सुनेका पनि थिएनौँ हामीहरूले, कानुन व्यवस्था पनि थिएन। यो माओवादीले यही हो जानेको। कम्युनिस्टले जानेको काम गरे त कुन नयाँ काम भयो? डाक्टरले बिरामी जाँचो, जानेकै त्यही छ। कम्युनिस्टले मान्छे अपहरण गर्नै जानेको छ, तर यिनीहरूलाई मुद्दा किन लाग्दैन भने यी जम्मै अपराधी हुन्, आतङ्ककारी हुन्, यी जम्मैले अपहरण गर्छन्, तर मुद्दा चाहिँ चल्दैन। यो देशमा कानुनको शासन हो भने त्यो चाहिँ जुन ओली चाहिँ के ओली भन्ने संसदले दिएको वक्तव्य छ, त्यो वक्तव्यलाई प्रहरीले जाहेरीको रूपमा मानेर तुरन्त अनुसन्धान गर्नुपर्दो, तर अनुसन्धान हुँदैन।
अब ऊ अपहरण भयो, बन्धक बनाएर जबरजस्ती हस्ताक्षर गराइयो भनिराखेकी छिन् उनी मिडियामा आएर सार्वजनिक रूपमा।
प्रचण्ड अब त कारवाही गर्नु पर्यो नि त। यो देशमा संसद बन्धक बनाएर हस्तक्षेप गराए जनताको के होला हालत सोच्नुहोस् त। सामान्य अनपढ गाउँको मान्छे, यी स्थानीय निकायका डनले के गरे होलान्? जनतालाई त मरेको छन्। अहिले ट्याक्स तिर्न नसकेर मान्छेले जग्गा बेचेर त्यहाँ ट्याक्स तिर्नुपर्ने छ यी सेता हात्तीका लागि, यी छोटे राजाको लागि खाना दिने। यस्तो अवस्थामा पनि हामी बोल्दैनौँ भने हामी नेपालीले यो देश राख्न सक्दैनौँ। हाम्रा पुर्खाको गौरव गाथा गाएर अब केही पनि भएन। अहिलेको पुर्खा त हामी मारिसकेका छौँ, कुनै संवेदनै हामीसित छैन, सब पैसा कमाउन हिँडेका छन्।
बालकृष्ण सर, यही बेला
त्यसैले म के भन्छु भने यो व्यवस्था, यो नेता, यो सिस्टमको समस्या हो। यो
अब नि शेरबहादुरजी आउने बित्तिकै यहाँ के के नै कायापलट हुन्छ भन्ने मान्छेलाई लागेको पनि थिएन, हुनेवाला पनि छैन, बरु अरू विघ्नष्ट बढ्दै गएको, बिग्रिँदै गएको अहिले देखिन्छ।
बिग्रिन्छ त, यी त अनुभवी हुन् भ्रष्टाचारीका।
जस्तो अहिले पछिल्लो समय ओलीले गरेका निर्णयहरू भट्टाभट उल्टाउने काममा देउवाजीको सरकार संलग्न भएको देखिन्छ र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक शाक्यसँग सरकारले राजीनामा मागेको छ। यो राजीनामा अब बारे के भन्नुहुन्छ बालकृष्ण सर?
त्यो चाहिँ के हो भने, त्यो चाहिँ कस्तो हो भने यो हाम्रो समस्या कस्तो छ भने उल्टाउनु त उल्टाउनै पर्छ।
यो सबै उल्टाउने कुरामा लागिराख्नु भएको छ उहाँहरू।
कम्युनिस्टको आफ्नो योजना लागू गर्नलाई केपी शर्मा ओलीले मान्छे ल्याए। अब काङ्ग्रेसको अर्को योजना छ, भ्रष्टाचार गर्ने योजना। हिजो त ती मान्छे कसलाई भ्रष्टाचार गरेर पैसा असुल गर्ने मान्छे हुनुभन्दा पैसा कमाएर लिएर त केपीलाई बुझाउँथे। अब ती मान्छे राखिराखेर त के हो भने भ्रष्टाचार गरेर त शेरबहादुरलाई त बुझाउँदैनन्। उनी त भ्रष्टाचार गर्न आएका हुन्, यी त कलेक्टर भन्नु होइन, यो बढी रेलको उसमा हुन्छ, यो कलेक्टर भन्छ, टिटीवाला हो नि, टिकट काट्नेवाला हो नि। त्यो त स्वाभाविक रूपले परिवर्तन गर्नै पर्छ, गर्छन्। किनभने ती त उसका मान्छे हुनु पऱ्यो, उनले पनि पद बेच्नु पऱ्यो। हिजो केपी शर्मा ओलीले बेचेका वाला मान्छे हुन् यी, उसबाट पैसा खाएर असुल गरेका हुन्, उसको त ठेक्का सकियो। अब केपी शर्मा ओलीको ठेक्का सकिएपछि अब त ठेकदार को आए भन्दाखेरि चाहिँ शेरबहादुर देउपा आए। अब जति चिज बेच्ने छ नि त्यो त शेरबहादुरले बेच्नु पर्यो, शेरबहादुरलाई पैसा कमाएर लगाएर बुझाउनु पर्यो।
अब केपी शर्मा ओलीका मान्छेले त बुझाउँदैनन्। र एउटा कस्तो समस्या छ भने यो अमेरिकामा चाहिँ यो समस्या छैन। सरकार परिवर्तन भएपछि कतिवटा पद परिवर्तन हुने हो, यहाँ कानुनी व्यवस्थै गरिनुपर्छ। अब मुद्दा पर्छन् अदालतमा भटाभट, मलाई हटायो भन्दै, हटाउन आँटो भन्दै, हटाएको निर्णय बदल गरी पाऊँ भन्दै, त्योभन्दा त सरकार परिवर्तन भएपछि कुन तहसम्मको मान्छेले पद जागिर छोड्नुपर्छ। भोलिपल्ट यो महाधिवक्ताले त्यही दिन राजीनामा दियो, त्यस्ता कति हुन्छ, संस्थानका चिफ होलान्, सचिव होलान्, के के त परिवर्तन हुने हो। त्यो चाहिँ बरु यिनीहरूले सर्वदलीय सहमति गरेर एउटा निश्चित कुरो तय गरून्, त्यसपछि चाहिँ विवाद आउँदैन। नभए जम्मै प्रेसर कहाँ आयो भन्दाखेरि अदालतमा आयो, संसदको झगडा आयो अदालतमा आउने, सरकार परिवर्तन भयो चाहिँ जागिर परिवर्तन भए अदालतमा आउने। अब जनताका मुद्दा त अदालतमा हेर्नै छोडियो। त्यसैले म के भन्छु भने यो जम्मै समस्या सिस्टमको समस्या हो। सिस्टमले काम गरेको भए केही पनि नहुने, सिस्टमले काम नगरेपछि त व्यक्तिले काम गर्नु पर्यो नि। तपाईँले यो घडी अटोमेटिक होइन भने दम दिनु पर्यो, 12-12 घन्टा अथवा 24-24 घन्टा दम दिनुभयो भने घडी चल्छ, नभए चल्दैन। यो अहिले व्यवस्था त के हो भने अटोमेटिक सिस्टम नभएर दमवालामा हामीहरूले मेनुअलतिर लग्यौँ। त्यसैले मेरो चाहिँ निष्कर्ष यो अहिले मात्रै भने होइन, यो संविधान यी नेता र यी पार्टीले देश चलाउँदैनन्। अरू एक वर्ष जानुहोस् 75,000 हुन्छ ऋण, यिनीहरूले चाहिँ जम्मै नेपाली जनताका टाउकामा ऋण लाएर आफूले मोज गर्ने भए, पैसा लाएर स्विजरल्यान्ड लाग्ने भए, खरबौँको सम्पत्ति कमाउने भए,
होइन, यतिको लुटपाट र आफू खुसी धन्दा चलाउँदाखेरि पनि यिनीहरूभित्र एकता चाहिँ हुन सकेको छैन। जस्तो अहिले एमालेभित्र आफ्नै दुई तिहाई सरकार ढालेर उहाँहरू अर्कातिर हिँड्नु भएको छ।
पुगेको छैन नि खास।
प्रचण्ड, माधव नेपाल, केपी ओलीहरू आफ्नो आफ्नो डम्फु बजाइराख्नु भएको छ। अहिले मात्रै माधव कुमार नेपालले ओलीलाई मेरो अन्तिम मौका छ, सीमा नाग्यो भने डिभोर्स हुन्छ भन्ने चेतावनी दिएका छन्। अब यो माधव नेपालले ओलीलाई चेतावनी दिनुको कुनै तुक छ कि छैन?
होइन, यो त होइन, यो उनको के हो भने यी के हुन् भने आफ्नो घरमा आगो लाएर खरानीको व्यापार गर्दैछन् नि।
माधव नेपाल किन यसो भन्दैछन् बताइदिनुहोस् त, के हो माधव नेपालको अहिलेको भूमिका? तर ओलीलाई चेतावनी दिँदैछन् नि, ओलीलाई अन्तिम मौका छ भन्दैछन् उनी।
दिन्छ त भन्छ, चेतावनी त दिनै पर्यो नि, यिनीहरू चेतावनी सरकार गिराइदियो नि त। तर अब केपी शर्मा ओलीले माधव नेपाललाई राखे भने केपी शर्मा ओलीको सबभन्दा ठुलो गल्ती चाहिँ के भयो भने पहिले उनी पनि आफू करड मान्छे हुन्, उनी पनि स्वच्छ मान्छे होइनन्, उनी चाहिँ सफा शुद्ध हृदयका मान्छे भएको भए उनको नैतिक र कानुनी कर्तव्य के थियो भने बाबुराम र माधव नेपाललाई ललिता निवासमा मुद्दा दर्ता गर्नुपर्थ्यो। त्यो कानुनी र नैतिक कर्तव्य उनको। यसबाट बचाए, बचाएको फाइदा अहिले खाँदैछन्। साप नमारेपछि त्यो सापले आएर डस्छ। अर्को बाबुराम र तपाईँको टोपबहादुर रायमाझी र विप्लवले पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब खाए भनेर जाहेरी हाले। त्यो जाहेरी हाले बमोजिम यिनले कारवाही गरेर के प्रचण्डलाई थन्क्याइदिएको भए केपी शर्मा ओलीको जागिर जाँदैन थियो। उनी आफ्नो कर्तव्यबाट च्युत भएका कारणले यति मात्रै होइन, यिनलाई त अरू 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 नेपाली जनताले पनि ठेगान लाउनुपर्छ, किनभने यिनले बचाएको हो नि त। माधव नेपाललाई र बाबुराम भट्टराईलाई बचाइदिने मान्छे को भन्दाखेरि केपी शर्मा ओली। त्यसको के नवीन घिमिरे भन्ने प्रमुख आयुक्तलाई यी दुईटा मान्छेलाई बचाइदिए बापत यिनले तोपका दिए। अनि यिनले दुःख नपाए कसले दुःख पाउँछ त? यो जसले कालो खान्छ त्यो दिशा कालोबाट त्यसैले गर्नुपर्छ। अहिले त गलत काम भएको परिणाम केपी शर्मा ओलीले भोग्दैछन्। त्यसैले जब कानुन कार्यान्वयन गर्ने तपाईँ जुन जिम्मेवारीको पदमा बस्नुहुन्छ र त्यतिखेर तपाईँ कन्सेसन दिन थाल्नुभयो भने त्यसको परिणाम तपाईँतिरै आउँछ। अहिले आयो, जेलमा हुने मान्छे तपाईँलाई अहिले धम्की दिँदैछन्। जेलमा हुने मान्छे चाहिँ तपाईँको चाहिँ प्रचण्ड उता एकदम चाहिँ माथिल्लो चाहिँ मुस्ताङ चाहिँ भ्रमण गर्दैछन्। सायद निर्वाचन क्षेत्र चाहिँ एक भोटको 1 करोड दिँदाखेरि त जितिन्छ होला भनेर यी निर्वाचन क्षेत्र छान्न हिँडे होलान्। त्यहाँ त यतैबाट हेलिकप्टरबाट लगेर भोट ल्याएर जिति सकिन्छ। यिनले किर्तिपुरका जनतालाई धोका दिए, यिनले गौरका उता चाहिँ तपाईँको चाहिँ सिराहाका मान्छेलाई धोका दिए।
अब अहिले धोका चितवनका मान्छेले पाए, अब यिनी के हो भने मुस्ताङका मान्छेले सायद यिनी उसमा पनि यो त जनकपुरभन्दा मासतिर त्यहाँ पनि चुनाव खोज्दै होला। यी अहिले प्रचण्डको भ्रमण भनेको चाहिँ कुन क्षेत्रमा गएर निर्वाचन म जित्छु। तर हामी के भन्दैछौँ भने यो निर्वाचन प्रणाली असफल भयो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो देशलाई अब चाहिन्छ। यी संसद सदस्य धेर भए, एउटा ठाउँमा चाहिएको चाहिँ 2-3 हजार अथवा चाहिँ 20-30 हजार भोट ल्याएर 3 करोड जनतालाई शासन गर्ने नैतिक कर्तव्य हुँदैन, नैतिक बल हुँदैन। त्यसैले देशभरबाट प्रत्यक्ष निर्वाचन जनताले भोट हालेको मान्छे मात्रै यो देशको प्रधानमन्त्री हुन पाउँछ। हाम्रो नेपालका लागि नेपालीले प्रष्ट यो हाम्रो धारणा बनाएका छौँ। खालि जनतालाई झुक्क्याउने, भोट किन्ने, भ्रष्टाचार गर्ने, अनि आएर के हो भने जनता लुट्ने, अनि जनता टाउकामा ऋण बोकाएर अनि चाहिँ पैसा खाने र स्विजरल्यान्ड लगेर पैसा राख्ने। त्यसैले यो व्यवस्थाबाट यो देश चल्दैन, यी नेताबाट पनि चल्दैन। आउनुहोस् जनता सडकमा, त्यसको नेतृत्व नेपालका लागि नेपाली पार्टीले गर्छौँ हामी। अहिलेसम्म यो देशको हित गरिरहेका मान्छे अब पनि गर्छौँ। हामीलाई पैसा कमाउनु छैन, हामीलाई भ्रष्टाचार गर्नु छैन। आउँदा सन्ततिका लागि उज्जवल नेपाल, राम्रो नेपाल, भ्रष्टाचार रहित नेपाल, कानुनको शासन भएको नेपाल, सानो संरचनाको नेपाल, धेरै पैसा चाहिँ विकासमा खर्च गर्न सकियोस् न, त्यसपछि नै विकास हुन्छ। अहिले नेताको मात्रै विकास भयो, जनताले के पाए? त्यसैले हामी स्थानीय निकायका वडा अध्यक्षदेखि प्रधानमन्त्रीको अनुसन्धान गर्छौँ, एउटा पनि छोड्दैनौँ, एउटा एउटा भन्नु। तर त्यो गर्न हामीहरूलाई हैसियत त नेपाली जनताले दिनु पऱ्यो नि त। गरेर देखाएका मान्छे हौँ हामी फेरि। त्यसैले हामी नेपाली जनतालाई भन्छु, आउनुहोस् सडकमा। अब यो देश भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्न, यो देश विकास गर्न, सानो संरचना बनाउने जम्मै हैसियत नेपाली जनतासँग मात्रै छ। अब जनताले साथ नदिकन जब यी भ्रष्टाचारीका पछाडि लाग्छौ, भ्रष्टाचारीका पछाडि जनता कुद्छन्, अमिलो आँप रोपेर माल्दा आँप फाल्छन् भनेर कसैले हिँडेका छन् भने कहिल्यै पनि अमिलो आँप रोपेर गुलियो फल्दैन। जे रोपेको छ त्यही फल्छ। अहिलेका नेता जति खराब बिउका नेता भएको हुनाले यिनीहरूबाट कुनै पनि राम्रो उत्पादन आउँदैन। अब यति पनि हुँदा हामी चेतौँ भने हामी नेपालीले योभन्दा बढी दुःखका दिन हामीले भोग्नुपर्छ।
यही सन्दर्भमा अहिले जे खालको स्थिति आएको छ बालकृष्ण सर, तपाईँहरूले यो देशको समृद्धिका लागि, विकासका लागि, समृद्धिका लागि, सुशासनका लागि जे हुनुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ, सायद जनताले सुनिरहेका छन्, एउटा विवेक निर्माण गरिरहेका होलान्। तपाईँहरू पनि राजनीतिक अभियान लिएर जनतामा जाने प्रयत्न गरिराख्नु भएको छ, त्यहाँ सङ्गठित गर्ने अभियान चलिराखेकै होला। त्यो विगत भविष्यमा तपाईँहरूका आन्दोलन र तपाईँहरूले दिने उपलब्धिको परिणामले ती कुराहरू देखिएला, तपाईँहरूको विचारको सम्मान जनताका बिचमा कसरी हुन्छ भन्ने कुरा हेर्ने समय पनि आउला, त्यतिखेर देखिएला। तर अहिले जे सन्दर्भ यो राजनीतिक घटनाक्रम यहाँसम्म आउनुका लागि प्रचण्ड, माधव नेपाल र ओलीलाई जसरी जिम्मेवार छन् भनेर भनिएको थियो र विगत 5 दलीय मोर्चाले ओलीमाथि जसरी प्रतिगमनकारी, षड्यन्त्रकारी, गणतन्त्र विरोधी भन्ने आरोप लगाएर ओलीलाई विस्थापन गरेका थिए, अहिले आएर त्यही 5 दलीय गठबन्धनभित्रकै एकजना नेता नारायण काजी श्रेष्ठले चाहिँ यो संसद विघटन हुनु र दुई तिहाई बहुमतको स्थिति यहाँ आउनुमा ओली मात्रै जिम्मेवार होइनन्, यसमा प्रचण्ड र माधव नेपालहरू पनि उत्तिकै नै जिम्मेवार छन्, ओलीलाई मात्रै दोष लाएर यो कुराबाट उन्मुक्ति लिन मिल्दैन भन्ने खालको अभिव्यक्ति उनले सार्वजनिक गरेर त्यसको निकै चर्चा परिचर्चा पनि भइराखेको छ। नारायण काजी के भन्दैछन् अहिले आएर भन्ने खालको प्रश्न पनि उठेको छ। नारायण काजीले लगाएको त्यो उठाएको त्यो प्रश्न र अहिलेको ओलीको भूमिकाले यहाँ आइपुगेको राजनीतिलाई हेर्ने हो भने के बुझ्न सकिन्छ, के निष्कर्ष निकाल्न सकिन्छ?
अब यिनीहरूको जम्मै देशका लागि जनताका लागि राजनीति गरे होइन, यिनीहरूले पद र पैसाका लागि गरेको। अहिले शेरबहादुर देउपाले मन्त्रीमण्डल बनाउनु नसक्नुको प्रमुख कारण पनि यही हो। मानव एकछिनलाई जम्मैलाई त दिन सक्दैनन्, जम्मा त संविधानले 25 जनामा सीमित गरिदियो। शेरबहादुर देउपा त 68 जना मन्त्री बनाउने मान्छे। अब शेरबहादुरलाई जतिले शेरबहादुरले प्रधानमन्त्री दिन्छु भनेर आश्वासन दिएका मान्छे छन्, मन्त्री नपाएका भोलिपल्ट ती केपी शर्मा ओलीतिर हिँडिहाल्छन्। त्यसको नेतृत्व नारायण काजीले नै गर्छ।
ए, ओलीतिर जाने अभियानमा छन् नारायण काजी अहिले?
हो, अहिले त के बुझ्यो, यो यता जाने भनेको मलाई मन्त्री दे भने यो अहिले म केपी शर्मा ओलीसँग यो सत्य हो असत्य हो, यो जुन समाचार यिनले प्रसारण गरिरहेका छन्, यो भनेको के हो भने तिमीले मलाई मन्त्री देऊ, मन्त्री देऊ न भने म त्यहाँ जान्छु है, मेरो बाटो बाँकी छ।
मन्त्री पाएनन् भने उता लाग्छ।
एकजनालाई भनौँ न, ती के घले भन्ने एकजना यी केपी शर्मा ओलीका मन्त्री अहिले शेरबहादुर कहाँ गए नि, किसान के एउटा किसान श्रेष्ठ तनहुँका, यी जम्मैलाई त चाहिँ के शेरबहादुरले मन्त्री दिन सक्दैन, प्रेम हाले हो, यी जम्मैलाई त मन्त्री दिन सक्दैनन्।
आले घले होइन, आले प्रेम आले,
मन्त्री नदिएका भोलिपल्टदेखि यी मुसाले चाहिँ तपाईँको के अरे जहाजमा डुङ्गामा दुलो बनाउन थालिहाल्छन् नि, त्यो त लाटालाई पनि थाहा छ। त्यही कारणले अहिलेसम्म सायद यत्तिकै सरकार चल्न सक्छ, आश देखाइराख्ने। मन्त्रीको एउटा प्रचण्ड त कुनै एउटाले सुइसाइड गर्छु भन अरे, प्रचण्डै घरमा झुन्डिन्छु मलाई मन्त्री दिनुहोस् भन्नु अरे। माओवादी पनि फुट्न सक्छ, हेर्नुहोस्, माओवादी फुटेर फेरि केपी शर्मा ओली सायद भन्न थालेका छन्।
त्यसकै नेतृत्व नारायण काजीले गर्न खोजेका हुन्।
अब त्यसकै नेतृत्व नारायण काजी त्यसले दुईटा काम गर्दैछ यो समाचारले। एउटा कि मलाई मन्त्री देऊ, मन्त्री दिँदैन भने म त्यता गएँ भनेर मन्त्रीका लागि दबाब। अब मन्त्रीको बाटो बन्द भएपछि यी मुसा त जता हुन्, यी कुकुर त जता आची त्यतै कुकुर कुदिहाल्छ। अब आची अलिकति देखाइदिन्छन् केपी शर्मा ओलीले, आऊ आची खान, कुदिहाल्छ नि। यो त नेपालको राजनीतिमा यो बेहोरा त मतलब त्यो नयाँ बेहोरै होइन।
भनेपछि अहिले नारायण काजी सर्वोच्चले मुक्त स्वतन्त्र, दलीय व्हिप नलाग्ने, दलीय व्हिप नलाग्ने
अब यो त सजिलो बनाइदियो फेरि सर्वोच्च आठले, एकदम स्वतन्त्र, यो त निर्दलीय व्यवस्था, महेन्द्र पथमा पुग्यो भनेपछि त यो व्यवस्था अब बाँकी रह्यो त रहेन नि।
भनेपछि अहिले नारायण काजी ओली तर ओलीको क्याम्पलाई देखाएर यता बार्गेनिङ गरिराखेका छन्, ओलीसँग छलफल पनि चलाइराखेका छन्।
हरेक दलको सिद्धान्त यता बार्गेनिङ गरेका छन्, अब उनले मन्त्री चलिरहेका छन्, अब मान्छे चलेन दिएन भनेपछि त स्वाभाविक आइहाल्छ नि मुजा त। उता ठक्कर लागेका छन्, जता हावा भएको त्यता त हिँडिहाल्छन्। यी किसान श्रेष्ठ, यी के घले, यी जति छन् नि जति पश्चिमतिरका बढी साइजीहरू बढी रहेछन्। यी जति आयाराम गयाराम, यी आयाराम गयाराम, अहिले आयाराम भएको थियो नपाउने पनि त्यही गयाराम भनिदिन्छ, अनि भिड लाग्छ के हो नि केपी शर्माका।
अहिले फेरि भीम रावल अर्को रोल गरिराखेको भन्ने चर्चा उठेको छ। भीम रावल चाहिँ राष्ट्रपतिलाई भेट्न जानुभएको छ, यो चाहिँ के अर्थ हुन्छ भन्नुहोस् त?
यसको चाहिँ के खेल छ भने, यसको चाहिँ खेल के छ भने सायद राष्ट्रपति चाहिँ अझै एमाले मिलाउनेमा, उनी त एमालेकी राष्ट्रपति हुन्, तपाईँ हाम्रा राष्ट्रपति होइनन्, एमालेलाई मिलाउने खेलमा छन्।
भीम रावलको चाहिँ के हो?
अब माधव नेपाल चाहिँ जम्मै यी फुटेका एमालेलाई लिएर प्रचण्डलाई कहाँ पहिलो जानेमा छन्। यसमा बाधा दिएको चाहिँ भीम रावलले हो। यो ज्यानमारालाई त नेता मान्नै सकिँदैन भन्ने चाहिँ नाता छ, मतलब भनाइ छ अरे भीम रावलको। यहाँ यो पार्टी होइन,
माओवादीको प्रचण्डलाई नेता मानेर उता मिल्न सकिँदैन भन्ने भीम रावलको अडान।
सकिँदैन भन्ने भीम रावलको नेतृत्व गरिरहेका छन्। त्यसैका लागि उनले अलिकति राष्ट्रपतिले अलिकति बल दिनलाई बरु केपीतिर आऊ, तिमी केपीतिर आयो भने यति चिज पाउँछौ। उनी त केपी शर्मा ओलीको मात्रै काम गर्छिन्, अरूको काम गर्दैनन्, त्यो स्वाभाविक हो। तर सरकार गठन भएको 7 दिनभित्र यो सरकारमा दरार भयो। मैले भने नि, एउटा स्वास्नी पाल्न नसक्ने लोग्ने मान्छेले 6 वटी ल्याएको छ, त्यो पाल्न सक्छ? 6 वटी पाल्न सक्दैन, त्यसलाई चित्त बुझाउन सक्दैन। अनि त्यसका त त्यो कपालका एउटा पनि रहँदैन। एकजनाले उखेल्दा त यस्तो हालत थियो, 6जनाले उखेलेर हाल्छन्। त्यसैले यो सरकारको भविष्य त्यति लामो देख्दिनँ म त। त्यति मात्रै होइन, यो व्यवस्थाको यो सिस्टमकै भविष्य अब अन्तिम अन्तिम अवस्थामा पुग्यो। अब यसको पछाडि लागेर यसले उन्नति दिन्छ, यसले गरिबी निवारण गर्छ, यसले रोजगार दिन्छ, यसले भ्रष्टाचार निर्मूल गर्छ भनेर हिँड्नु भनेको चाहिँ गोरु ब्याउँछ अनि हामी दुध खाउँला भनेर नेपाली जनता जुन हिँडिरहेका छन् नि, गोरु संसारमा कहिले ब्याउँदैन, गोरु गाई ब्याउँछ। अब गाईका पछाडि लागौँ। यी 12 मुदे जति जम्मै यी नब्याउने गोरु हुन्, यो देशैलाई सिद्ध्याउँछन्। अब नेपाली जनताले 12 मुदेभन्दा बाहेकका मान्छेलाई खोजे बाहेक यो देश पनि रहँदैन, हाम्रा सन्तति पनि रहँदैनन्, भ्रष्टाचार चुर्लुम्म हुन्छन्। त्यसैले अब नेपाली जनता यो बढ्या बढै गर्छ, देशै देशै रहँदैन नि।
ऋण बढेको बढै गर्छ।
त्यसैले म आह्वान के गर्छु भने आउनुहोस् यो व्यवस्थाको विरुद्धमा, यी नेताको विरुद्धमा। अघि मैले भने हामीसित सिधा संरचना छ, यसरी पार लाउँछौँ भन्ने त्यो पनि हामीले खाएका थियौँ, नक्कली कुरो गरे होइन, फेरि गरेर देखाएका मान्छे हौँ। यसको नेतृत्व नेपालका लागि नेपाली पार्टीले गर्छ। नेपालका लागि नेपाली पार्टीमा हामी के आह्वान गर्छौँ भने राम्रा मान्छे राजनीतिमा आउनुहोस्। राम्रा मान्छे राजनीतिमा नआउने हो भने नराम्रा मान्छेबाट, अपराधी मान्छेबाट शासित हुन मन्जुर गर्नुहोस्। अहिले भएको चाहिँ यही हो। यो राजनीति भने फोहोरी खेल भनेर राम्रा मान्छे नआउने, अपराधीलाई मात्रै भोट दिएर चुनाव जिताएर र हत्यारालाई मात्रै राजनीतिमा पठाउने, अनि आएको परिणाममा चाहिँ अनि गुनासो गर्ने। धतुरो रोपेर गुलाब फुल्दैन भन्न पाइन्छ? पाइँदैन। धतुरोबाट कहीँ पनि गुलाब फुल्दैन। त्यसले अब नेपाली जनताले धतुरोको बोट उखेलेर प्याकौँ, अब त्यसमा सुन्दर गुलाब रोपौँ। त्यो गुलाबको हामी रङ पनि भनेका छौँ, त्यो गुलाबको जात पनि भनेका छौँ, कसरी भ्रष्टाचार नियन्त्रण त्यो पनि भनेका छौँ, कसरी कानुनको शासन ल्याउने त्यो पनि हामीले सार्वजनिक रूपमा भन्दै आएका छौँ। अब जनताको विवेक बाहेक अरू कुनै उपायले यो देश अगाडि बढ्न सक्दैन। जनता एकचोटि जाग्नु पर्यो, निन्द्राबाट जनताले बिउजिनु पर्यो, यी भ्रष्टाचारी र यी हत्यारा नेताका पछाडि लाग्न छोड्नु पर्यो। मेरो नेपाली जनतालाई यही आह्वान छ।
हस् बालकृष्ण सर, समय दिनुभयो, विभिन्न विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्ने समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।